सोचमा उस्तै छुवाछुतको अवस्था। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। जराबाटै फाल्नु छ भेदभावलाई, सोचबाटै फाल्नु छ भेदभावलाई। आयो दमाई दाई, आयो दमाई दाई, आयो दमाई दाई।
प्रेम,
यस्तो पागलपन राम्रो होइन सोनी, मेरो बाटो छोड।
तिमी पागलपन देख्दैछौ प्रेम, तर यो पागलपन होइन, यो त प्रेम हो। मैले तिमीलाई गरेको निश्चल प्रेम।
तिमी जसलाई प्रेम भन्दैछौ त्यो मेरो नजरमा एउटा पागलपन मात्रै हो सोनी।
तिम्रो नजरमा जेसुकै होस् प्रेम, तिमी यसलाई पागलपन भन्छौ भने पागलपन नै सही। प्रेममा अलिअलि पागलपन भएन भने प्रेमको के महत्त्व रह्यो र?
यस्तो कुरा नगर सोनी, तिमी धेरै पागल बन्न नखोज।
पागल त म भइसकेँ प्रेम, तिम्रो प्रेममा।
दुई दिनको भेटलाई प्रेमको नाम दिएर म त्यसमा पागल भइसकेँ भन्ने पागल कुरा नगर सोनी।
दुई दिनको भेट रे? प्रेम हुनलाई त एक पलको भेट नै काफी हुन्छ प्रेम। त्यही एक पलकै भेटमा मलाई तिमीसँग प्रेम भइसकेको थियो र तिम्रो आँखामा पनि मैले म प्रति प्रेम देखेकी थिएँ। तर त्यो प्रेम एक्कासी कसरी घृणामा परिणत भयो प्रेम? तिमी किन यसरी एक्कासी बदलियौ?
म बदलिएको छैन सोनी, बदलिएको तिमी हौ। मलाई थाहा भएन कहाँबाट तिमीले मेरो आँखामा तिमीप्रति प्रेम देख्यौ। जुन प्रेम मैले मेरो आँखामा देखेको छैन भने तिमीले देख्दैमा केही हुनेवाला छैन सोनी। त्यसैले यो भ्रमबाट निस्क, वास्तविकतामा आऊ।
म तिमीलाई प्रेम गर्दिनँ।
कति सजिलै भन्न सक्यौ है म तिमीलाई प्रेम गर्दिनँ भनेर। ठिक छ, मलाई जति सक्छौ ढाँट, तर तिम्रो मनलाई कसरी ढाँट्छौ प्रेम? जुन मनले सायद अहिले पनि भनिरहेको छ प्रेम त किन सोनीसँग झुट बोलिरहेको छस् भनेर। तिम्रो मुखले जतिसुकै ढाँटे पनि तिम्रो मनमा म प्रति भएको प्रेम तिम्रो आँखाबाट छचल्किरहेको छ प्रेम। तिम्रो प्रेम पाउनको लागि तिमीले मेरो परीक्षा लिन खोजेका हौ भने ठिक छ, म जस्तो सुकै परीक्षा पनि दिन तयार छु। भन प्रेम, तिम्रो प्रेम पाउनको लागि म के गरौँ?
तिमीले केही गर्नु पर्दैन सोनी, तिमी अहिले यहाँबाट जाऊ। तिमी यो दोबाटोमा बसेर मसँग प्रेमको नचाहिँदो र वाहियात कुरा नगर सोनी। अहिले गाउँलेले सुन्यो भने गाउँभरि हल्ला गर्ने बाटो हुन्छ, त्यसैले तिमी यहाँबाट गइहाल।
गाउँलेहरूले कुरा काट्छन् भन्दैमा म आफ्नो प्रेम मर्न दिन्न प्रेम। यदि गाउँलेहरूले कुरा त के, मैले तिमीलाई प्रेम गर्दा मेरो गला नै काट्छन् भने पनि म तिमीलाई प्रेम गर्न छोड्दिनँ प्रेम। म तिमी जस्तो हिम्मत नभएको मान्छे होइन। हिजो तिमीले नै भनेको होइन, तिमी बाहुनकी छोरी, म कामीको छोरो, हाम्रो प्रेम यो समाजले स्वीकार्दैन भनेर। प्रेम समाजले स्वीकार्ने कुरा होइन प्रेम। प्रेम त मनले स्वीकार्ने कुरा हो र तिम्रो प्रेम मेरो मनले स्वीकारिसकेको छ। त्यो प्रेमको खातिर यो समाजसँग लड्ने हिम्मत छ ममा, तर तिमी मनभरि म प्रति प्रेम भएर पनि यो समाजको डरले मलाई माया गर्छु भन्न हिचकिचाइरहेको छौ। प्रेम गर्नको लागि मन मात्र भएर हुँदैन, मुटु पनि चाहिन्छ। तिम्रो मनभित्र म छु भन्ने कुरामा म ढुक्क छु। अब तिमीले आफ्नो मुटुलाई दह्रो बनाउनुपर्छ र मलाई प्रेम गर्छु भन्ने कुरा पनि स्वीकार्नुपर्छ। जबसम्म तिमीले मलाई प्रेम गर्छु भन्ने कुरा स्वीकार गर्दैनौ तबसम्म म यहाँबाट एक पाइला पनि सार्दिनँ। यो मेरो वचन भयो, मेरो प्रतिज्ञा भयो, तिम्रो प्रेम प्राप्तिको लागि मैले दिने परीक्षा भयो।
मैले तिमीलाई अघि नै भनिसकेँ मसँग यस्ता वाहियात कुरा नगर भनेर। ठिक छ, तिमी यहीँ बस, म नै जान्छु।
प्रेम, ठिक छ, तिमी जाऊ, किनकि तिमीले कुनै प्रतिज्ञा लिएको छैनौ, कुनै वचन दिएको छैनौ, तर म वचनबद्ध छु। जबसम्म तिमीले यही ठाउँमा मेरो प्रेमलाई स्वीकार गर्दैनौ तबसम्म म यहाँबाट कतै पनि जाँदिनँ।
अय्या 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 अय्या।
कोपिला दिदी,
यसले आफ्नो ससुरालाई मात्रै होइन, मेरो छोरीलाई पनि रगत छदाएर मार्न खोजेको थिए।
के भयो कोपिला दिदी?
घाँसको बारी लिएर आउँदै थिएँ गौथली। अय्या अचानक अय्या गाह्रो भएर यहीँ लडेँ। अय्या त्यसपछि उठ्नै सकिनँ।
अनि यस्तो गाह्रो हुने गरी घाँसको भारी किन लिएर आउनुभएको त? कति बेला जानुभएको घाँस लिन?
बिहान उठ्ने बित्तिकै आएको गौँथली।
बिहान केही पनि नखाइ हिँड्नुभएको?
हो गौँथली, केही पनि नखाइ आएको। घाँसको बारी लिएर गएर घर गएर खाउँला भनेको, गाह्रो भएर यहीँ ढलेँ।
अनि यसरी काम गरेर पनि हुन्छ त? कमसेकम केही खाएर आउनु पर्थ्यो नि। बिहानै खाली पेटमा केही नखाइकन यत्रो घाँसको भारी लिएर आउनुभएछ, त्यही भएर गाह्रो भएर ढलेको। भोक लागेको छ होला होइन दिदी?
हो गौँथली, असाध्यै भोक लागेको छ।
यहाँ मसँग पोल्टामा मकै छ, अलिकति खानुस्, तपाईँलाई ठिक हुन्छ। त्यो भोकले गानुमा लायो होला के।
यसले आफ्नो ससुरालाई मात्रै होइन, मेरो छोरीलाई पनि रगत छदाएर मार्न खोजेको थिए।
कोपिला दिदी, तपाईँलाई यो मकै त खान दिनुहुन्थ्यो, तपाईँले पनि तपाईँको छोरीले जस्तै यो मकै खाएर रगत छान्नुभयो भने। साँच्ची मैले मकै खान दिएर रगत छदाएँ कि तपाईँको छोरी त कति ठुली भइछिन् है। अघि बाटोमा भेटेको थिएँ, मैले त उसलाई चिनिनँ, तर उनले चाहिँ मलाई चिनिन्। गौँथली काकी भनेर बोलाए। मेरो नजिक आइन्, मेरो नजिक आएर सोधिन्, मलाई चिन्नुभयो? मैले तिमी को नानी, मैले चिनिनँ भने। उनले खुसी हुँदै भनिन्, म के त कोपिलाको छोरी, म सानो हुँदा भोकले छटपटिँदा तपाईँले मलाई मकै खान दिनुभएको होइन भने। अनि उनले खुसी भएर, काकी धन्यवाद है, त्यति बेला मेरो भोको पेट भरिदिनु भएकोमा भनिन्। मैले मनमा नै सोचेँ, मैले मकै खान दिएर रगत छादेको नानी त कति ठुली भइछिन्, कति राम्री भइछिन्, अनि कति बुझ्ने भइछिन्।
मलाई माफ गरिदेऊ गौँथली, त्यो बेलामा मबाट ठुलो गल्ती भयो। या मेरो छोरीले रगत छादेकै थिएनन्। सारा गाउँलेले तिमीलाई बोक्सी भन्थे। मेरो दिमागमा पनि तिमी बोक्सी नै हो भन्ने कुरा बसेको थियो। आमाको मन तिमीले मेरो छोरीलाई मकै खान दिँदा उसलाई केही भइहाल्छ कि जस्तो लाग्यो। त्यही भएर मैले सारा समाजको अगाडि अलि बढी कुरा गरेँ। तिमीले दिएको मकै खाएर मेरो छोरीले रगत छादे भनी। मलाई माफ गर है गौँथली।
माफी त गल्ती गर्नेलाई दिइन्छ दिदी, तर त्यो गल्ती थिएन, अपराध थियो। अपराध गर्नेलाई माफी होइन, सजाय दिइन्छ।
ठिक छ गौँथली, तिमी मलाई सजाय दिन चाहन्छौ भने म जस्तोसुकै सजाय पनि भोग्न तयार छु।
तपाईँ साँच्चीकै सजाय भोग्न तयार हुनुहुन्छ त दिदी?
तयार छु गौँथली, सजाय के हो पहिला त्यो त भन।
त्यसो हो भने मैले यो मकै भुटेर ल्याएको छु, तपाईँले खानुपर्छ। तल्लो जातले दिएको मकै खाँदिनँ भनेर भन्न पाउनुहुन्न नि फेरि।
अझै मलाई कति लज्जित बनाउँछौ गौँथली। म पहिलाको जस्तो छैन, ममा चेतना आइसक्यो। यो जातपात भन्ने कुरा केही रहेनछ गौँथली। अहिले मलाई भोक लागेको छ, भोक लागेको पेटले खानेकुरा मात्रै खोज्छ। त्यो खानेकुरा कुन जातले ल्याएको भन्ने कुरा खोज्दैन। यो सब भ्रम रहेछ भन्ने कुरा मैले बुझिसकेँ गौँथली। खोइ त्यो मकै ल्याउ त, मलाई असाध्यै भोक लागेको छ।
कि छैनौ? छ दिदी। खै पानी ल्याउ त, पानी र मकै सँगै खान्छु। मलाई माफ गर गौतली।
के गरेकी सोनी यो? किन यति साह्रो जिद्दी गरेकी? यति धेरै पागलपन पनि राम्रो होइन सोनी, तिमी घर जाऊ।
प्रेममा पागलपन भएन भने त्यो प्रेमको के अर्थ प्रेम? मैले यो कुरा तिमीलाई अघि नै भनिसकेँ, फेरि दोहोऱ्याएर त्यही कुरा कति भनिराखौँ?
मैले पनि अघि भनिसकेँ तिमीलाई, यो प्रेम होइन पागलपन हो भनेर। तिमी यस्तो नगर त, खुरुक्क घर जाऊ।
जान्छु, म घर जान्छु, तर जब तिमीले मेरो प्रेम स्वीकार गर्छौ तब मात्र घर जान्छु।
ओहो, फेरि त्यही कुरा। तिमी जे गर्न मन लाग्छ गर, यहीँ बसे पनि बस, घर जान मन लागे जाऊ, मरे पनि मर, मलाई मतलब भएन। तर एउटा कुरा कान खोलेर सुन सोनी, म तिमीलाई प्रेम गर्दिनँ। यो बचपना गर्न छोडिदेऊ।
तिमीलाई यो बचपना लाग्न सक्ला प्रेम, ठिक छ लागोस्, तर मलाई यो कुराले फरक पर्दैन। मैले अघि पनि भनिसकेँ र फेरि पनि भन्दैछु, जबसम्म तिमीले मेरो प्रेमलाई स्वीकार गर्दैनौ तबसम्म म यहाँबाट कतै पनि जाँदिनँ।
भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन।
ए साउनी, खै एक गिलास रक्सी देऊ त।
छैन रक्सी रक्सी पहिलाको उधारो तिर अनि मात्रै खालास्।
तिम्रो रक्सी खाएर को भाग्छ? देऊ न एक गिलास।
एक गिलास एक गिलास भनेर 1600 भइसक्यो, त्यो पैसा कसले तिर्छ?
मै तिर्छु हो मै। एक गिलास रक्सी ल्याउ न, त्यही 1620 त हुन्छ नि।
सधैँ उधारो दिन सक्दिनँ, तँसँग पैसा छ? पैसा तिरेर खाने भए दिन्छु, उधारो त दिन्न। ओइ कहाँभित्र बस, बाहिर बस।
ए म भित्र पस्नै नहुने?
त कामिला कसले भित्र पस्न दिन्छ, यहाँ बाहिर बस। यहाँ आउनुभन्दा पहिला अन्त्य रक्सी धोकेर आइस क्या हो। तँ भित्र पसिस् भने को आएर खान्छ मेरो पसलमा? होइन चमार, तँ बाहिर बसेर यसरी झटाएर हानौँ।
होइन हो साउनी, किन चमारालाई झटाएर हान्छु भनेको?
हेर्नु न ईश्वर दाइ, यो कामी भित्र पस्न खोज्छ। जति धोके नि बाहिरै बसेर धोक भनेर कराकी।
धोक्न त बाहिरै बसेर धोक्छु भनेर आएको नि, तिमी रक्सी दिन्न भन्छौ, त्यही भएर भित्र आउनुला।
मैले रक्सी दिन्न भन्दामै त कामी भित्रै छिर्न पर्छ त।
किन यस्तो वचन गर्छ हो साउनी? मान्छे भनेको सबै एकै त हो नि। चमारे तिम्रो पसलभित्र छिर्दा तिमीलाई अप्ठ्यारो पर्छ भने यो छिर्दैन। आऊ चमारे दाई, तिमी र म सँगै बसेर रक्सी खाउँ। बस त्यहाँ।
होइन ईश्वर भाइ, तपाईँ बाहुन भएर पनि म कामीसँग सँगै बसेर रक्सी खान्छु भन्नुभयो, अचम्मैको कुरा गर्नुभयो त।
यो दमाई कामी बाहुन छेत्री भनेको मिथ्य कुरा हो क्या दाई? मान्छे भनेको सबै एकै हो नि। यहाँ बसेर खाने भनेको तिमीले खाए पनि रक्सी नै हो, मैले खाए पनि रक्सी नै हो। रक्सी खाएपछि तिमीलाई पनि लाग्छ, मलाई पनि लाग्छ। रक्सीले यो चमारे कामी हो यसलाई लाग्नुपर्छ, यो ईश्वर बाहुन हो यसलाई लाग्नु हुँदैन भन्छ र? रक्सीको काम भनेको झ्याप बनाउने हो। तिमीलाई पनि झ्याप बनाउँछ, मलाई पनि झ्याप बनाउँछ। कसैलाई अलिक थोरैले झ्याप बनाउला, कसैलाई झ्याप हुन अलिक धेरै खानु पर्ला, तर रक्सीको काम भनेको त आखिरमा झ्याप बनाउनु नै हो।
ओहो, तिमी त प्रवचनै दिन थाल्यौ त ईश्वर भाइ, कहाँबाट जाने यस्तो कुरा? अनि यो तिमीले लगाएको लकेट त अर्कै पो देख्छु त, के हो ईश्वर भाइ?
यो जिसस क्राइस्टको लकेट हो चमारे। क्रिस्चियन धर्म मान्नेहरूले यो लकेट लगाउँछन्।
क्रिस्चियन धर्म होइन, यो कस्तो खालको धर्म हो भाइ?
यो धर्म भनेको सबै मानिसलाई एउटै किसिमको व्यवहार गर्ने धर्म हो। यसमा लागेपछि यो जातभात भन्ने केहीको पनि वास्ता हुँदैन, सबै एक समान।
बडो गजब कुरा गर्यो त भाइ। होइन, यो धर्म लागेपछि हामी सानो जात भनेर हेपिनु पर्दैन हो?
मैले अघि भनिसकेँ त, यो धर्ममा सबै एक समान हुन् भनेर। यसमा सबैलाई एउटै व्यवहार गरिन्छ चमारे। तिमी पनि लाग्ने भयो भन।
तिम्रो कुरा सुन्दा त गजब लाग्यो ईश्वर भाइ। बरु यसो रक्सी मगाउ न, रक्सी खाँदै अरू पनि कुरा सुनौ।
ए साउनी, खोइ एक बोतल रक्सी र दुईटा गिलास ल्याऊ त। ए चमारे, यो दुइटै गिलासमा हाल त रक्सी।
मैले नै हाल्नु र म कामीले छोको रक्सी कसरी खान्छौ र? फेरि अड्केला नि घाँटीमा।
मजाक नगर न, रक्सी हाल।
मजा गरे होइन क्या बाहुन, साँच्चीकै भनेको।
12-27 कुरा नगर न, मैले भनेपछि भयो नि, रक्सी हाल नि। त्यति खाने हो त, चेस गरौँ न।
ए चेस गर्ने ल।
ए चमारे, घ्याम पनि हान्यौ त, बिस्तारै खाए पनि भइगयो नि।
तिम्रो जस्तो बिस्तारो खाएर लाग्ने ज्यान होइन क्या बाहुन, मेरो त यसै गरी खाने बानी छ, यसै गरी मात्रै लाग्छ मलाई।
दाई, नेत्र दाई, नेत्र दाई,
के भो, किन कराएको?
दाई, तपाईँले मलाई एउटा सहयोग गर्नु पर्यो।
कस्तो सहयोग कान्छा?
दाई, अनर्थ हुन लाग्यो, यो अनर्थ हुनबाट तपाईँले जोगाउनु पर्यो।
होइन, के अनर्थ हुन लाग्यो भन्छ? कस्तो अनर्थ हुनबाट मैले जोगाउनु पर्यो भने?
खै कसरी भनौँ दाइ तपाईँलाई। सोनी
सोनी? के भयो सोनीलाई?
दाइ, सोनी बिहानदेखि त्यो दोबाटोमा बसेको बसै छे। मैले कति सम्झाएर घर जाऊ भनेको मान्दै मानेनी। दाइ तपाईँले सम्झाएर घर पठाइदिनु पर्यो।
होइन, के भन्छ यो? सोनी बिहानदेखि दोबाटोमा बसेको बसै छिन् रे। मैले सम्झाएर घर पठाइदिनु पर्यो रे। अनि सोनी चाहिँ त्यो दोबाटोमा बिहानदेखि किन बसेकी रे त? होइन, किन नबोल्या त? मैले के भने सुनिनस्? सोनी त्यो दोबाटोमा किन बसेकी रे?
किन के कसरी भन्ने कुरा म तपाईँलाई पछि सम्झाउला। अहिले तपाईँ मैले भनेको काम गर्नुहोस्।
होइन, कुरो के हो अहिले भन्, अनि मात्रै जान्छु। कुरो के हो, कारण के हो, केही पनि थाहा नभई म चाहिँ के भन्न जानु नि त्यहाँ?
दाइ तपाईँलाई मेरो बिन्ती लागोस्, तपाईँ जिद्दी नगर्नुहोस्। सोनी त्यहाँबाट घर गएपछि म तपाईँलाई सबै कुरा भन्छु। अरू गाउँले आएर सोनी तिमी यहाँ किन बसेको भन्नुभन्दा अगाडि तपाईँ गएर सम्झाएर घर पठाउनु दाइ। सोच्न नथाल्नुहोस् दाइ, सोच्ने समय छैन। कुनै घटना हुनुभन्दा अगाडि तपाईँ सोनीलाई सम्झाएर घर पठाउनुहोस्।
होइन, के भन्छ यो? अहिले तेरो गाला चड्याम्म चड्काइदिउँ म। कस्तो घटना घट्ने कुरा गरे तैँले? के भने अलि प्रष्ट भन् त कान्छा।
दाइ मैले तपाईँलाई अघि नै भनिसकेँ, सोनी त्यहाँबाट घर गएपछि मात्र म तपाईँलाई सबै कुरा भन्छु भनेर। सोनीलाई त्यहाँबाट घर पठाउन मलाई मद्दत गर्नुहुन्छ कि म अरूसँगै गएर गुहार मागौँ?
ल ल मै जाउँला। अब म गएर मैले सम्झाउँदा माने त हो। तिमीहरूको परिवारको त ऋणै खाइदिएर छु होइन मैले? पक्कै पनि तैँले नै केही गडबडी गरे हुनुपर्छ, नत्र यसरी आत्तिँदै मेरो घरमा किन आउँथिस् र?
मैले केही गडबडी गरेको छैन दाइ, बिन्ती छ, तपाईँ जानुहोस्, सोनीलाई त्यहाँबाट घर पठाउनुहोस्, अनि म तपाईँलाई सबै कुरा भन्छु।
ल ल। सोनी, किन यहाँ बसेकी? किन केही नबोलेकी?
नेत्र दाई, मेरो यहाँ काम छ, तपाईँ जानुहोस्।
लौ, यसरी बाटोको बिचमा ठिङ्ग उभिने पनि काम हुन्छ त?
अहिलेलाई यो बीच बाटोमा ठिङ्ग उभिनु नै मेरो काम हो भन्ने बुझ्नुहोस्।
ह्या, यस्तो नचाहिँदो कुरा नगर्नु के सोनी? बाटोको बिचमा ठिङ्ग बौला जस्तो उभिने पनि कुनै काम हुन्छ त?
तपाईँलाई म बौला जस्तो लाग्नु स्वाभाविक हो, तर तपाईँलाई जे लागे पनि मलाई फरक पर्दैन। यो मेरो जिन्दगीको परीक्षा हो र यसमा मैले पास भएर देखाउनु छ। त्यसैले तपाईँ मलाई डिस्टर्ब गर्न नआउनुहोस्।
होइन, के भन्नुभएको सोनी तपाईँले यस्तो? यसरी यो बिच बाटोमा उभिने पनि परीक्षा हुन्छ त भने? फुरुक्क घर।
नेत्र दाई,
किन यसरी कराउनु भएको सोनी? मलाई त कस्तो डर लाग्यो।
मैले तपाईँलाई अघि नै भनिसकेँ, तपाईँ यहाँबाट जानुहोस् र मलाई डिस्टर्ब नगर्नुहोस् भनेर। तपाईँ यहाँ कसले पठाएर आउनुभएको?
जसले पठाएर आएको भए पनि तपाईँ यसरी यो बिच बाटोमा उभिरहनु राम्रो भएन के? घर जानुहोस् न।
के राम्रो के नराम्रो भनेर तपाईँले मलाई सिकाइराख्नु पर्दैन। मलाई यो ठाउँबाट एकजना मान्छेले मात्रै पठाउन सक्छ, त्यो हो प्रेम। ऊ बाहेक भगवान नै आएर मलाई भने पनि म यो ठाउँबाट हल्लिनेवाला छैन।
प्रेमले भन्यो भने मात्रै जाने रे, किन नि?
यो किननीको जवाफ मसँग छैन, प्रेमसँग छ। उसैलाई गएर सोध्नुहोस्।
तपाईँहरू दुईजनाको कुरा के हो मैले त बुझ्नै सकेको छैन। त्यही प्रेमले मलाई यहाँ गएर तपाईँलाई घर पठाउनु भने भएर म यहाँ आएको, तपाईँ चाहिँ प्रेम बाहेक अरू कसैले भनेर म यहाँबाट जाँदै जान्न भन्नुहुन्छ। खै के हो के हो, म त तपाईँहरूको कुरै बुझ्दिनँ भने। सोनी, किन तपाईँले यस्तो गर्नुभएको? मलाई नढाँटी भन्नुहोस् त।
म अहिले यो सब कुरा भन्ने हालतमा छैन दाइ। मैले किन यसो गरेँ भन्ने कुरा प्रेमलाई राम्रोसँग थाहा छ। यदि तपाईँलाई प्रेमले यहाँ पठाएको हो भने तपाईँ प्रेमकोमै जानुहोस् र उसैसँग सोध्नुहोस्। अनि प्रेमलाई एउटा कुरा राम्रोसँग भनिदिनुहोस् दाइ, सोनीलाई यहाँबाट लाने भए प्रेम आफै आउनुपर्छ भनेर।
तपाईँहरू दुईजनाको बिचमा म पो बेकारमा फसेँ। खै के समस्या हो तपाईँहरूको?
तपाईँ फस्नु भएको छैन दाइ, समस्या के हो भन्नेतिर नलाग्नुहोस्। समाधान तपाईँले थाहा पाइसक्नु भएको छ र यो समाधानको लागि प्रेमलाई खबर गर्नुहोस्।
अब मैले भनेर तपाईँ यहाँबाट नजाने भएपछि मेरो के नै लाग्छ र? राजहट, बालहट र स्त्री हटको अगाडि कसैको केही पनि लाग्दैन भन्थे, हो रहेछ। ल सोनी, तपाईँ जे गर्ने हो गर्नुहोस्, म प्रेमलाई गएर भनिदिन्छु तैँले बाहेक सोनीलाई यहाँबाट कसैले पनि पठाउन सक्दैन रे भनेर है।
प्रेम हुनलाई त एक पलको भेट नै काफी हुन्छ प्रेम। त्यही एक पलकै भेटमा मलाई तिमीसँग प्रेम भइसकेको थियो र तिम्रो आँखामा पनि मैले म प्रति प्रेम देखेकी थिएँ। तिम्रो प्रेम पाउनको लागि तिमीले मेरो परीक्षा लिन खोजेका हौ भने ठिक छ, म जस्तो सुकै परीक्षा पनि दिन तयार छु। भन प्रेम, तिम्रो प्रेम पाउनको लागि म के गरौँ? यो मेरो वचन भयो, मेरो प्रतिज्ञा भयो, तिम्रो प्रेम प्राप्तिको लागि मैले दिने परीक्षा भयो।
हाउ। तर्सेको?
एक सुरले हिँडेको मान्छेलाई पछाडिबाट आएर हाउ गरेपछि तर्सिँदैन त भने।
अनि किन एकसुरै भएर हिँड्नु भएको त?
दिमागमा अनेक थरी कुरा खेलेपछि मान्छे एक सुरले हिँड्दो रहेछ क्या प्रिय।
दिमागमा अनेक थरी कुरा खेल्यो रे, कस्तो कुरा खेल्यो नेत्र?
हेर्नु न प्रिया, म त कस्तो दोधारमा परे भने।
कस्तो दोधारमा पर्नुभयो?
नजिस्किनु न के, मैले सिरियस कुरा गरे हो। आफूलाई यहाँ कस्तो टेन्सन भइराखेको छ।
ओहो, मेरो नेत्रलाई टेन्सन पनि हुन्छ?
म पनि मान्छे नै त हो नि, मलाई चाहिँ टेन्सन हुँदैन त?
टेन्सनमा मात्रै फोकस गर्नुभयो नि त।
टेन्सन भइराखेको छ अनि टेन्सनमा फोकस नगरेर केमा गर्नु त?
मैले मेरो नेत्र भनेको कुरालाई त फोकस नै गर्नु भएन नि। ल ठिक छ, अनि टेन्सन चाहिँ के भयो त तपाईँलाई?
मलाई त्यो प्रेम र सोनीले लास्टै टेन्सन दियो भने प्रिया।
लौ, सोनी र प्रेमले चाहिँ के टेन्सन दिए तपाईँलाई?
यही कुराले गर्दा मलाई त लास्टै टेन्सन भयो भने। प्रेम भन्छ जसरी भए पनि सोनीलाई घर पठाउनु भनेर, सोनी भन्छे प्रेम बाहेक भगवानै आएर जा भने पनि म यहाँबाट जान्न भनेर। म त के गर्ने के भने, त्यही कुरा सोच्दै बाटोमा हिँडिरहेको थिएँ, तपाईँ आएर पछाडिबाट हाउ गरेर तर्साउनु भयो, अनि तर्सिन्न त म।
ए, कुरा त्यस्तो पो रहेछ। वास्तविक कुरा के हो सोनीसँगै गएर बुझौँ। ल हिँड्नुहोस्।
सोनीसँग भन्दा पनि बरु प्रेमसँग चाहिँ बुझ्ने हो कि?
प्रेमसँग पनि बुझ्ने हो, तर पछि। सोनी मेरो बच्चैदेखिको साथी हो, त्यसले किन त्यस्तो गरी म सोनीसँगै बुझ्छु। मलाई सोनी भए ठाउँमा लगेर हिँड्नुहोस् त।
हिँड्नुहोस्। ल प्रिया, तपाईँकै साथी हो क्यारे, कसरी सम्झाउने हो सम्झाउनुहोस्।
नेत्र दाई, मैले अघि नै भनेको होइन, प्रेम बाहेक अरू जोसुकै आएर मलाई सम्झाए पनि म यो ठाउँबाट एक इन्च पनि हल्लिनेवाला छैन। फेरि प्रियालाई किन यहाँ लिएर आउनु भएको?
ठिक छ, त यहाँबाट एक इन्ची पनि नहल्ली। म तँलाई हल्लाउन पनि आएकी होइन, म त तैँले किन यसो गरिस् भनेर सोध्न मात्रै आएकी हो।
मैले किन यस्तो गरेको भन्ने कुरा प्रेमलाई राम्रोसँग थाहा छ र मैले नेत्र दाईलाई अघि नै भनिसकेँ। यदि तँलाई पनि जान्न मन छ भने प्रेमलाई गएर सोध।
मैले प्रेमलाई किन सोध्ने? प्रेम मेरो को हो? सोध्नै परेपछि म तँसँग सोध्छु नि। सोनी, त मेरो बच्चैदेखिको साथी होस्। आजसम्म तैँले र मैले एकअर्कासँग केही कुरा लुकाएका छैनौँ र मलाई आशा छ आज पनि तैँले मसँग केही कुरा लुकाउँदिनस् भनेर। मैले सुनेको त बिहानैदेखि यहाँ यत्तिकै उभिएको उभिछेस् रे। यो सब गर्नु पछाडिको कारण के हो सोनी? त यसरी चुप बसिस् भने मैले भन्ठान्ने छु तैँले मलाई साथी मानेकै छैनस्। हाम्रो मित्रताको कसम। भन सोनी, त यो सब किन गरिरहेकी छेस्? यो सब गर्नु पछाडिको कारण के हो?
प्रेम।
प्रेम? के गर्यो सोनी त्यो प्रेमले तपाईँलाई?
उसले होइन दाइ, मैले गरेँ।
उसले होइन मैले गरेँ रे। तपाईँले चाहिँ के गर्नुभयो र सोनी?
प्रेम, मैले प्रेमसँग प्रेम गरेँ दाई, अन्तरात्मादेखि नै प्रेम गरेँ। तर उसले मैले गरेको प्रेमलाई देख्दै देखेन। मलाई थाहा छ उसले पनि मलाई प्रेम गर्छ भनेर, तर यो समाजको डरले भन्न डराइरहेको छ। भन्छ तिमी बाहुनकी छोरी, म कामीको छोरो, यो सब सम्भव छैन भनेर। त्यसैले मैले प्रतिज्ञा गरेकी छु, जबसम्म उसले उसको मनभित्र रहेको म प्रतिको प्रेमलाई स्वीकार गर्दैन तबसम्म म यहाँबाट एक इन्च पनि हल्लिन्न।
यो कस्तो पागलपनको कुरा गर्नुभएको सोनी? प्रेमले ठिकै त भन्दैछ नि। तपाईँ कहाँ पुजारी बाको छोरी अनि त्यो प्रेम कहाँ आरनमा काम गर्ने कामीको छोरो। यस्तो नचाहिँदो कुरा नगर्नुहोस्, मेरो बिन्ती छ, तपाईँ घर जानुहोस्। अहिले यो कुरा अरू गाउँलेहरूले थाहा पायो भने तपाईँहरूलाई मार्छन्।
यदि उसको प्रेम पाउनको लागि म मर्नुपर्छ भने म मर्न पनि तयार छु। मलाई मर्नुदेखि कुनै डर छैन। म प्रेमसँगको प्रेमको अग्निकुण्डमा हाम फालिसकेँ। अब या त म भस्म भएर खरानी हुन्छु या त अमृत बनेर यो समाजमा फैलिएको जातीय विभेद विरुद्धको विषलाई नष्ट गर्छु। तर यो प्रेम पथबाट मेरो कदम अलिकति पनि डगमगाउँदैन।
प्रिया, के भन्दै हुनुहुन्छ सोनीले यस्तो? उहाँलाई सम्झाउनु न।
अब सम्झाउने सोनीलाई होइन, प्रेमलाई हो नेत्र। सोनी त दृढ भएर आफ्नो गन्तव्यमा लम्किसके, प्रेमको माध्यमबाट क्रान्तिको बिगुल फुकिसके। त जुन आँट गरेर यो पथमा लम्किएकी छेस्, तेरो हरेक पाइलामा साथ दिनलाई तेरो यो साथी छे। त यसै गरी अविचलित रहनु, अलिकति पनि नडगमगाउनु।
होइन, तपाईँहरू दुवैजना बौलाउन लाग्नुभयो कि क्या हो? हे भगवान, होइन के अनर्थ हुन लाग्यो यो?
तपाईँ यति कमजोर नहुनुहोस् नेत्र। अब यो क्रान्तिमा प्रेम, सोनी अनि मेरो साथ तपाईँले दिनुपर्छ, बुझ्नुभयो? सोनी, त पिर नगर, प्रेम र तेरो प्रेमलाई म जसरी भए नि अमर बनाएरै छाड्छु। नेत्र, जाउँ हेर्नुहोस् प्रेमलाई सम्झाउन।
होइन, कहाँ गएछ यो? हिजोदेखि ढोका थुनेर कोठा बसिरहेथी, भात पनि खाएको छैन। आज बिहानै उठेर हिँडिछे। यो केटीको पारादेखि नि अचम्म लाग्छ मलाई।
यसको दाजु बनारसबाट पढाइसकेर घर आओस् अनि एउटा केटो खोजेर यसको बिहे गरिदिउँ भने दाइ चाहिँको पढाइ पनि कहिल्यै नसकिने भयो, बहिनी चाहिँको पारा यस्तो छ।
हे भगवान, यी छोरा छोरीले पनि मलाई कहिले सुख नदिने भए के गर्ने होला?
आयो दमाई दाई
निकै बेर लगाउनु भयो त, सम्झाएर घर पठाउनु भयो?
अहिले चड्याम्म गाला साला पड्किने गरी दिन्छु अनि थाहा पाउँछ। तँ जिद्दी होलास् भनेको त तँभन्दा पनि धेरै जिद्दी रहेछिन् त्यो सोनी त। बल्ल बल्ल सम्झाएर आएको छु।
धन्यवाद दाई, तपाईँले ठुलो अनर्थ हुनबाट बचाउनु भयो।
खै के अनर्थ हुनबाट बचाए भन्नु, दुईटी केटीले मेरो कुरा सुन्दै सुनेनन्।
दाई ल अब म घर जान्छु है।
एकान्छ पक।
किन दाई?
अनि त चाहिँ यतिन्जेलसम्म मलाई कुरेर मेरै घरमा किन बस्या नि?
त्यही तपाईँले सोनीलाई सम्झाएर घर पठाउनु भयो कि पठाउनु भएन भनेर सोध्नलाई कुरेर बसेको दाई।
ल ल जा, मैले सम्झाउन पर्ने जति सबै सम्झाइदिइसकेँ।
ल दाई।
हे भगवान, केही अनर्थ नभइदियोस्, सबै राम्रो होस्। जतिसुकै आधुनिक युग भने पनि समाज यही हो। खै किन यो अन्तर्जातीय प्रेम गर्छन् मान्छेहरू? हुन त मन न हो, मनको अगाडि कसको के नै लाग्छ र। मन त मलाई पनि प्रिया मन पर्छ नि, तर के गर्नु, भन्न सक्दिनँ। बरु उनैले बारम्बार मलाई जिस्काइरहन्छन्। तर मैले त कानै समात्यो बाबा, म त जिन्दगीभर प्रियालाई भन्दिनँ म तपाईँलाई मन पराउँछु भनेर। भगवान, बरु यो प्रेम र सोनीको चाहिँ नि पार लगाइदिनुहोस्, त्यति भए मलाई पुग्छ। के हुने हो?
भाउजू किन बाहिर बस्नुभएको?
भित्र चाहिँ किन बस्नु त बाबु? एक्लो मान्छेलाई त घरले पनि खाउँला जस्तो गर्दो रहेछ। तपाईँको दाइ पनि बिहानदेखि घरमा हुनुहुन्न, अनि तपाईँ पनि हुनुहुन्न। तपाईँ चाहिँ कहाँ जानुभएको नि दिनभरि?
कतै पनि होइन भाउजू, दिनभरि गाउँतिरै थिएँ, नेत्र दाईकोमा गएको थिएँ।
अब त तपाईँ पनि परिवर्तन हुनुभएछ।
किन त्यस्तो भन्नुभएको भाउजू? म कसरी परिवर्तन भएँ?
सानो बेला चाहिँ दिनभरि भाउजूको पुच्छर भन्दै पछि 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 लाग्ने मान्छे ठुलो भएपछि चाहिँ दिनभरि अत्तो पत्तो छैन। भाउजूप्रतिको तपाईँको माया सकिएछ होइन?
नरिसाउनु न के भाउजू, तपाईँप्रतिको मेरो माया कहिले सकिन्छ होला त? अबदेखि यस्तो कुरा नगर्नु है, म त रिसाउँछु नि फेरि।
ओहो, अझ उल्टै तपाईँ पो रिसाउने? दिनभरि कहाँ गएको अत्तो पत्तो छैन। म चाहिँ बिहानदेखि खाना बनाएर कुरेर बसेँ, खाना खान त आउनु भएन, अब खाजा खान आउनुहुन्छ कि भनेर खाजा पनि बनाएर कुरेर बसेँ, आफू चाहिँ आउनु छैन। अहिले त मैले खाना पनि बनाएको छैन, त्यही बिहानको बासी भात खान दिने हो।
मेरी भाउजूले मलाई जे दिए पनि खान्छु। ल अब भयो?
अह, मलाई तपाईँप्रति रिसै मरे छैन।
मैले के गरेँ भने हजुरको रिस मर्छ त भाउजू?
तपाईँलाई याद छ, तपाईँ सानो छँदाखेरि हामी गाउँ डुल्दै जाँदा तपाईँले मलाई बारीमा किम्बु टिपेर खान दिनुभएको थियो।
याद छ भाउजू, किन नहुनु?
मैले सोचेको थिएँ यतिका वर्षपछि घर फर्किँदा सानो बेलाको जस्तै मलाई गाउँतिर डुलाउन लानुहुन्छ, के के खान दिनुहुन्छ भनेर। तपाईँ चाहिँ दिनभरि बेपत्ता।
सरी भाउजू, भोलि तपाईँलाई दिनभरि गाउँ डुलाएर के के फलेको छ सबै खान दिन्छु है।
भोलि होइन, मलाई त आजै गाउँ डुल्न मन छ।
कस्तो कुरा गर्नुभएको भाउजू, यस्तो राति पनि गाउँ डुल्न जान्छन् त? भोलि बिहानै दियर भाउजू गाउँ घुम्न जाने, अनि म हजुरलाई फल टिपेर खुवाउँछु।
अहिले जाने भनेपछि अहिले जाने।
बच्चा जस्तो जिद्दी नगर्नु त भाउजू, यति ठुलो मान्छे भएर नि जिद्दी गर्छन्, राति पनि कहीँ गाउँ घुम्न जान्छन्?
राति होस् कि दिउँसो होस् मलाई मतलब भएन।
दिउँसो घुम्न जाँदा त तपाईँ घरमा भए पो। यति भन्नुहोस्, तपाईँ मलाई घुमाउन लाने कि नलाने? तपाईँले नलाने भए म एक्लै जान्थेँ।
ल ल, मेरो भाउजूलाई म नै घुमाइदिएर आउँछु कि गाउँ। पख्नु है, म ढोका लगाएर आउँछु। जाउँ भाउजू।
ल।
यो साँझको बेलामा ढोका ड्याममा लाएर देवर भाउजू कहाँ मरे?
समानता ल्याउनलाई फेरिए नि व्यवस्था, मनुष्यको सोचमा उस्तै छुवाछुतको अवस्था। मैले सिलाको टोपी होइन र